राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। देशको अर्थतन्त्रको मेरुदण्ड कृषि हो। कृषिलाई बचाउने किसान हुन्। अहिले किसान आफै नबाँच्ने अवस्थामा पुगेका छन्। कृषि र किसान दुवै सकसमा छन्। किसानलाई बचाउने र कृषिलाई जोगाउने हामी सबैको साझा दायित्व हो। नमस्कार। हाम्रो किसान टेलिभिजन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकारको संयुक्त प्रस्तुति कार्यक्रम बागमती प्रदेश कृषि डायरी लिएर म उपस्थित भइसकेको छु, विद्या भट्टराई। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकार अन्तर्गत कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रमा भएका विकास तथा नवीनतम प्रविधिहरू समयमा नै कृषक, व्यवसायी, सरोकारवाला तथा समुदाय समक्ष पुग्न तथा तिनको उचित ग्रहण हुन आवश्यक रहेको सन्दर्भमा आम किसानमा समय सापेक्ष सूचना प्रवाह गरी उत्प्रेरणा जगाउन कृषकको समग्र विकास अपरिहार्य भएकाले मन्त्रालयले गरेका कामको दस्तावेजीकरण र सफल कृषकको अनुभव, मन्त्रालयको कुशल रणनीति, कृषिका असल अभ्यास तथा उत्कृष्ट कृषि कार्यहरू प्रचार प्रसार गरी स्थानीय सरकार तथा किसानको लागि मार्गदर्शन र कृषक तथा सरोकारवालाहरूबीच सन्देश प्रवाह गरी समग्र कृषिको विकासमा टेवा पुर्याउने गरी बागमती प्रदेशका 13 जिल्लामा भएका कृषि गतिविधिहरूलाई समेट्ने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश र हाम्रो किसान टेलिभिजनको संयुक्त सहकार्यमा बागमती प्रदेश कृषि डायरी कार्यक्रम सुरु गरिएको हो। महिनाको दुई पटक पाक्षिक रूपमा प्रसारण प्रदेश कृषि डायरीमा समाचार सन्देश, किसानको बोली, अन्तर्वार्ता, विभिन्न प्रविधि र सफल किसानका कथाहरू समेत सापेक्ष सामग्री बन्नेछन्। सुरु गरौँ आजको पहिलो श्रृङ्खला कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा किसान खबरबाट। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विदेशबाट गाई ल्याउने किसानलाई हवाई भाडा अनुदान दिने भएको छ। मन्त्रालयले विदेशबाट हवाई मार्फत गाई ल्याउने किसानहरूलाई 1 लाख रुपैयाँ बराबरको अनुदान दिने गरी कार्यविधि तयार पारेको हो। प्रदेशको मन्त्रालयले उन्नत गाई आयातमा ढुवानी अनुदान कार्यक्रम सञ्चालन प्रक्रिया 2079 कार्यविधि स्वीकृत गर्दै अनुदानमा गाई ल्याउनका लागि सहज बनाउन किसानहरूलाई अनुदान दिन लागेको हो। भरतपुर महानगरपालिकाले व्यावसायिक मत्स्य कृषकका लागि विद्युतीय महसुलमा 50% अनुदान दिने भएको छ। महानगरले आफ्नो नीति तथा कार्यक्रममा यहाँको कृषि उत्पादनलाई वृद्धि गर्ने लक्ष्य लिएको छ। भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को स्वीकृत पशु सेवा विकास कार्यक्रम अन्तर्गत व्यावसायिक मत्स्य फर्मको विद्युतीय महसुलमा 50% अनुदान कार्यक्रम समावेश गरिएको थियो। यो कार्यक्रमले मत्स्य कृषकलाई प्रोत्साहन गर्न सहयोग पुर्याउने महानगरले अपेक्षा लिएको छ। धान थन्क्याउन सजिलो भएपछि सिन्धुलीमा थ्रेसर मेसिनको प्रयोग बढेको छ। यसअघि धानका बिटा बाँधेर खलामा लैजाने या खेतका गरामा नै खलो बनाएर मानिसले धान झार्न गरेकोमा अहिले यो मेसिनका कारण पाकेको धान झार्न सजिलो र छिटो पनि भएको छ। यसकारण यहाँका किसानका बीचमा यो मेसिन लोकप्रिय बन्दै गएको छ। कृषि तथा वन विश्वविद्यालयमा विद्यार्थीले लगाएको ताला अझै खुलेको छैन। विश्वविद्यालयले प्रकाशन गरेको कृषि संकायको प्रवेश परीक्षाको अनलाइन आवेदन भर्ने सम्बन्धी सूचना त्रुटिपूर्ण रहेको भन्दै 4 विद्यार्थी संगठन 5 बुँदे माग राख्दै आइतबारदेखि रामपुर स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा ताला लगाएर आन्दोलनमा रहेका छन्। समयमा धान खरिद नगर्दा व्यापारीले धमाधम किसानबाट सस्तो मूल्यमा धान खरिद गरिरहेका छन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको झण्डै एक महिना बितिसक्दा पनि खरिद गर्न सुरु नगरेपछि त्यसको लाभ व्यापारीलाई भइरहेको छ भने किसान मर्कामा रहेका छन्।
सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले किसानबाट धान खरिद सुरु नगर्दा किसान स्थानीय व्यापारीलाई सस्तोमा बेच्न बाध्य भएका छन्। नेपालमा कुल 6486 व्यावसायिक पशुपालन फर्म रहेको तथ्याङ्क सार्वजनिक भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले व्यावसायिक पशुपालन एकीकृत सर्वेक्षण 2078 मार्फत यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। विश्व खाद्य तथा कृषि संगठनको सहयोगमा कृषि मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको आर्थिक वर्ष 2078-79 मा नेपालभरि व्यावसायिक रूपमा सञ्चालनमा रहेका ठूला तथा मध्यम पशुपालन व्यवसायको एकीकृत सर्वेक्षण 2078 कार्यक्रम सञ्चालन गरिएको थियो। चालु आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकमा कृषि उपजको आयात तथा निर्यात दुवै घटेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रथम चौमासिक समीक्षा अनुसार आयात 32 तथा निर्यात 59% घटेको देखिन्छ। गत आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनाको कृषि उपज आयात 1 खर्ब 16 करोड थियो भने चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कृषि उपज आयात 69 अर्ब 16 करोड भएको मन्त्रालयले जनाएको छ। मङ्सिर दोस्रो सातादेखि भारतसँग भएको सम्झौता अनुसार 30,000 मेट्रिक टन रासायनिक मल आउने भएको छ। G2G सम्झौता अनुसार ल्याउन लागि उक्त मल खरिद गर्न 3 अर्ब 26 करोड रुपैयाँ पठाइसकेकाले दोस्रो साता आइपुग्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। भारतले G2G मार्फत नेपाललाई वार्षिक कम्तीमा 1 लाख मेट्रिक टन युरिया तथा 50,000 टन DAP मल उपलब्ध गराउने गरी गत वर्ष फागुन दोस्रो साता समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता अनुसार पहिलो चरणमा 30,000 मेट्रिक टन रासायनिक मल आउन लागेको हो। काठमाडौँ महानगरपालिकाको भू उपयोग परिषदले महानगरभित्र कृषि योग्य जमिन नभएको बताएको छ। बुधबार मेयर बालेन्द्र शाहको अध्यक्षतामा बसेको समितिले भू उपयोग कार्यान्वयन समितिको सिफारिसका आधारमा परिषदले यस्तो निर्णय गरेको हो। बैठकमा परिषदका सदस्य सचिव एवं महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले कार्यान्वयन समितिबाट आएको सिफारिसका विषयमा जानकारी गराउँदै कृषियोग्य जमिन नभएको सिफारिसका आधारमा निर्णय हुन प्रस्ताव पेश गरेका हुन्। दर्शकवृन्द, बागमती प्रदेश कृषि डायरीमा किसान खबरपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ संघीयताको पहिलो 5 वर्ष अभ्यासमा मन्त्रालयबाट बागमती प्रदेशको समग्र समृद्धिमा कृषिको योगदान सहित कृषि मन्त्री वसुन्धरा हुमागाई र कृषि सचिव डाक्टर शरण कुमार पाण्डेका अनुभव व्यक्त विचार अबको समयको सामग्री बन्नेछन्। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन।
ओहो, ल म पनि गएँ।
कहाँ जाने अङ्कल?
टिपेको फलफुल तथा तरकारी सहकारी मार्फत बेच्न र सहकारी बजार प्रणालीमा आबद्ध हुन।
सहकारी बजार प्रणालीमा आबद्ध हौँ। दिगो सहकारी बजार निर्माण गरी सफल किसान, सम्पन्न किसानको पहिचान बनाऔँ। नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र UNDP।
छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा। म प्रस्तुता विद्या भट्टराई। दर्शकवृन्द, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार बनिरहँदा 2074 माघ 28 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय नाम संशोधन सहित स्थापना भई दिगो भूमि व्यवस्थापन, कृषि र सहकारीको माध्यमबाट प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाई उच्च र फराकिलो आर्थिक वृद्धिदर हासिल गर्ने सोच, उद्देश्य, लक्ष्यमा मन्त्रालयका प्राथमिकताहरू, संघीयताको पहिलो 5 वर्ष कार्यकालमा भएका उपलब्धि र मन्त्री भएर आइसकेपछि कृषि मन्त्री वसुन्धरा हुमागाई आफैले घोषणा गरी सार्वजनिक गरेको 51 बुँदे मार्गचित्र सफल कार्यान्वयन र जारी भएको ऐनलाई प्रभावकारी कार्यान्वयनमा लैजाने गरी कार्ययोजना सहित अघि बढेका कृषि सचिव डाक्टर शरण कुमार पाण्डेका अनुभव र विचार हेरौँ अबको प्रस्तुतिमा।
हामीले सुरुकै वर्षदेखि यसलाई जुन प्राथमिकतामा हामीले राखेर अगाडि बढाउनु पर्थ्यो, जति गर्न सक्नुपर्ने थियो मन्त्रालयको तर्फबाट सबै कुरामा हाम्रो ध्यान पुगेन होला र यसको अर्थ हामीसँग बजेटको सीमा छ र यो मन्त्रालयले प्राप्त गर्ने रकमको कुरा छ। तपाईँ अहिले म तपाईँलाई हामीले घुम्ती कोषको रूपमा किसानहरूलाई सहुलियतपूर्ण ऋण दिने कार्यक्रम यो वर्षबाट हामीले सुरुवात गऱ्यौँ। वास्तविक भन्नुहुन्छ भने जुन हामीले चाहिँ बागमती प्रदेशले करिब करिब 3 अरब जति पैसा सहुलियतपूर्ण ब्याङ्कहरू मार्फत दिने गरेको छ। यो कार्यक्रम सक्सेस हुँदै गयो भने अब किसानहरूलाई दिने कुरा त यही मन्त्रालय मार्फत दिन सकिने भयो। हामीले राम्रो गर्न सक्यौँ भने 5 वर्षमा 25 अरबदेखि 30 अरब बजेट रकम चाहिँ यो घुम्ती कोषको रूपमा घुमाउन सक्छौँ। यसको अर्थ के हो भने किसानले म साँच्चै काम गर्छु भन्ने किसानले चाहिँ एक पैसा ब्याज तिर्न नपर्ने गरी ऋण पायो, कमाउँछ, त्यसपछि किस्ता तिर्छ, क्षति भयो क्षतिपूर्ति दिने कुरा छ। क्षतिपूर्ति कोषको कुरा पनि हामीले स्थायी रूपमा चाहिँ त्यसलाई चाहिँ बनाउनुपर्छ। हामी जहाँ जहाँ कमी कमजोरी छन्, कमजोरी काम गर्नेका हुन्छन्, सुरुवातको बेलामा धेरै कुराहरू छन्। यो लामो समयदेखि कृषि पशुपालन व्यवसायलाई व्यवस्थित गराउन सरकारको तर्फबाट लगानी छ, तर त्यसको प्रतिफल चाहिँ हामीले आज पनि जुन ढङ्गले प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गरिरहेको छैनौँ। किसान कार्यालय जाने होइन, कार्यालय किसानको भरमा जानुपर्छ, मन्त्रालय किसानको भरमा जानुपर्छ। यसरी जान सक्ने एउटा वातावरणको संयन्त्रको विकास गरेर जे दिन सकिन्छ त्यो सिधै दिने। जस्तै हामीले कृषि ऐन लिएर आइसकेपछि हामी किसानहरूको परिचय पत्र बनाउने कुरा गरिरहेका छौँ, किसानको वर्गीकरण गर्ने कुरा गरेका छौँ। त्यही कृषि ऐन नआएको हुनाले हामीले कार्यविधि बनाएर पनि काम हाम्रो सबै छ, रेडी गरेर पनि हामीले काम अगाडि बढाउन सकेका छैनौँ। अब राजपत्रमा सूचना निक्लेपछि हामी त्यो कामलाई पनि अगाडि बढाउँछौँ। 51 बुँदे मार्गचित्र तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। हामीसँग कति सीमा छन् बजेटका, तर हामीले अधिकांश बुँदाहरूलाई समेटेका छौँ केही न केही। जस्तै त्यहाँ सम्भावना छैन कि भनेर प्रश्न सोधेको एउटा चाहिँ रासायनिक मल कारखाना स्थापनाको कुरा पनि छ। त्यसको निम्ति काठमाडौँ विश्वविद्यालयसँग हामीले चाहिँ सम्झौता गरेर प्रारम्भिक चरणको एक खालको चाहिँ रिपोर्ट उहाँहरूले हामीलाई बुझाइसक्नु भएको छ। अब दोस्रो फेजको हामी चाहिँ तयारीमा छौँ। यदि त्यसलाई व्यवस्थित गर्ने हो भने 3 वर्षभित्र त्यो रिपोर्ट आइसकेपछि त्यसका थप तल्लो तहमा एकदमै डिपली अध्ययन गर्न पर्ने हुन्छ, केही कुराहरू थप डिपिआर सहित केही प्लानिङहरू थप्नुपर्ने हुन्छ। ती कामहरूसहित हामीले अगाडि बढायौँ भने हामी 3 वर्षभित्र 2 लाख मेट्रिक टनको मल कारखाना स्थापना गर्न सक्छौँ। अर्को कुरा हामीले भनेका छौँ कृषि औजार कारखानाको कुरा। अब हामी एक हप्ता जतिमा, एक हप्ताभित्र सामान्य केही प्राविधिक कारणले हामी चाहिँ अड्केर बसेका छौँ। अब त्यो कुरा फुक्ने बित्तिकै हामी त्यो सम्झौता गर्छौँ। हामीले सूचना निकाल्यौँ, इच्छुकहरूलाई बोलायौँ, होइन। करिब हामीले चाहिँ अहिले बन्ने कृषि औजार कारखाना चाहिँ करिब 25 करोड जतिको बन्छ। हामीले 40-45 को अलिक ठुलो स्केलको बनाउन खोज्यौँ, तर अब हामीले प्रस्ताव आह्वान गर्दा अब त्यही अनुसार चाहिँ अगाडि बढेको छ र हामी केही दिनभित्र कृषि औजार कारखाना स्थापना गर्नको निम्ति हामीसँग जति बजेट छ त्यसको आधारमा उहाँहरूलाई चाहिँ जुन काम गर्न इच्छुक लगानीकर्ताहरूलाई बोलाएर हामीले चाहिँ यहीँ एउटा चाहिँ कृषि औजार कारखाना हामीले स्थापना गर्ने कुरा गऱ्यौँ। अब र त्यो कामलाई पनि हामी अगाडि बढाउँछौँ। उपलब्धि नै केही भएन भन्न त मिल्दैन, उपलब्धि पनि केही भएका छन्। त्यसले एउटा चाहिँ उत्साह पनि भर्ने काम गरेको छ। किसानहरूलाई हामीले काम गऱ्यौँ भने हामीले पनि पाउन सक्छौँ भनेर फरक फरक ढङ्गले चाहिँ त्यो प्रस्तुत भएको स्थिति छ। अब जति हामीले सोचेको हो त्यो काम चाहिँ सामूहिक कृषि गर्ने कुरा होइन, फार्मको कुरा पनि छ, व्यक्ति निजी फार्मका कुराहरू पनि छन् होइन, कृषि पर्यटनका कुराहरू पनि छन्, यी सबै क्षेत्रहरूमा छन्। तर हामीले बजेट बनाउँदा कसैलाई लक्षित गरेर कुनै ठाउँ विशेषलाई लक्षित गरेर बजेट बनाउन थालेपछि वास्तविक सबैले प्राप्त गर्न सक्दैनन् र सबैलाई सन्तुष्टि दिन पनि सकिँदैन। त्यसकारण त्यहाँ असन्तुष्टिको एउटा चाहिँ खाडल थप पुरिनु पर्ने ठाउँमा झन् बढ्दै जाने खालको सम्भावना छ। ती सबै कुरालाई हामीले अध्ययन गरेर अनुदानका कार्यक्रम लगभग मन्त्रालयबाट गर्ने सबै कुरा हामीले चाहिँ बन्द गऱ्यौँ। अब कार्यविधि बनाएर कार्यान्वयनमा गएपछि जहाँनिर असजिलो आउँछ, सामान्यतः मन्त्री स्तरीय निर्णयबाट संशोधन गर्दै पुग्छ, त्यो क्याबिनेट पनि जानु पर्दैन, अर्थसँग सहमति पनि लिनु पर्दैन। तर योभन्दा अगाडिका अधिकांश कार्यविधिहरू अर्थसँग सहमति लिनुपर्ने, त्यसपछि गएर अझ विशेष गरी कुनै कुनै कार्यविधिहरू क्याबिनेटसम्म लैजानुपर्ने, त्यहीँ अड्केर बस्नुपर्ने, अल्मलिनुपर्ने परिस्थिति थियो। हुन त सरकारको स्पिडमा सबै कामहरू अगाडि बढेका छन् होइन, त्यो कामहरू जति कामहरू हुनुपर्ने हो त्यो कामहरू अगाडि बढेका छन्। त्यसकारण मन्त्री यो चाहिँ जिम्मेवारी भन्ने कुरा चाहिँ अस्थायी चिज हो, कुनै पद प्रतिष्ठा भन्ने चिज अस्थायी चिज हो। सम्बन्ध चाहिँ आम रूपमा आफूले के गर्न सकियो त्यो अवधिभरि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले केही नयाँ काम गरौँ र नयाँ काम भनेको के अर्थमा भने हामीले खास गरी कृषिको रूपान्तरणलाई हामीले मुख्य मूल मुद्दा बनाएर त्योसँग सम्बन्धित भएर कार्यक्रमहरू तर्जुमा गर्ने गऱ्यौँ। हामीलाई के लाग्यो भने यो रूपान्तरण गर्ने विषय हचुवा भरमा बोलेर अगाडि बढ्ने विषय होइन, यसलाई एउटा प्लानिङ रूपमा जानुपर्छ भन्ने हिसाबले हामीले आफ्नै चाहिँ मन्त्रालयकै टिम बसेर हामीले यो मार्गचित्र, खास गरी यो कृषि तथा पशुपक्षी र मत्स्य क्षेत्रको रूपान्तरणको मार्गचित्र हामीले बनायौँ र हामी त्यो एउटा त्यसलाई गाइडलाइन मानेर त्यसलाई लिएर अगाडि बढ्ने प्रण पनि गऱ्यौँ र त्यसलाई हामीले सार्वजनिक पनि गऱ्यौँ। र हामीले त्यो सार्वजनिक गर्ने क्रममा हामी के भन्यौँ, हामीले मार्गचित्र बनायौँ, मार्गचित्र बनाएका विषयहरू हामी त्यसलाई कार्य सम्पादनमा ढाल्छौँ र त्यसका प्रगतिहरू पनि हामी भन्छौँ भन्यौँ। त्यसलाई हामीले मूल चाहिँ ती विषयहरू जुन बुँदागत रूपमा चाहिँ कोरिएका मार्गचित्र छन् त्यसलाई लिएर हामी अगाडि बढ्यौँ। यसमा हामीले के गर्यौँ भने मेजर तिन चारवटा कुराहरूमा हामीले त्यहाँ फोकस गर्यौँ। एउटा, हामीले काम गर्नको लागि खास गरी सरकारी निकायबाट काम गर्नको लागि हामीलाई चाहिने ऐन नियमहरू, लिगल इन्स्ट्रुमेन्टहरू आवश्यक पर्छ भन्यौँ। हामीले बनाउने मापदण्ड, कार्यविधि र हामीले त्यहाँ के पनि लेख्यौँ भने हामीले दुईवटा ऐनहरूलाई मूल मुद्दाको रूपमा उठायौँ। एउटा कृषि ऐन, कृषि विकास ऐन हामीलाई जरुरी छ, किनभने ऐन नभइकन हामीले काम अगाडि बढाउन सक्दैन भन्ने कुराहरू गऱ्यौँ। अर्को पोल्ट्री विकास बोर्ड पनि गठन गरेर पोल्ट्री सेक्टर बागमती प्रदेशमा पोल्ट्रीको जुन अवस्था छ त्यसलाई त्यो एउटा आत्मनिर्भर भएको क्षेत्र पनि हो, यसलाई चाहिँ अझ सशक्त बनाउनको लागि यसमा चाहिँ पोल्ट्री सेक्टरका व्यवसायहरूलाई चाहिँ अझ यो क्षेत्रमा लाग्न प्रेरित गर्नको लागि हामीले पोल्ट्री विकास बोर्ड गठन गर्ने कुराहरू लेख्यौँ। तर त्यो कुरा अहिले आएर हामीले त्यसलाई चाहिँ अन्तिम रूप पनि दिइसकेको अवस्था छ र मन्त्री परिषदबाट त्यो अध्यादेशहरू पनि स्वीकृत भएर त्यो प्रमाणीकरणको चरणमा अवस्थामा पुगेको छ। हामीले त्यहाँ लेख्यौँ र गऱ्यौँ। हामीले सँगसँगै के गर्यौँ भने हामीलाई चाहिने, किसानलाई चाहिने इनपुट्सहरू के के हुन्, हामीले मलका कुरा गऱ्यौँ, मलको व्यवस्थापन गर्ने कुरा, रासायनिक मल ल्याउने कुराहरूमा त हामीले कसरी उत्पादन गर्ने भन्ने कुरामा हामीले अध्ययन गराइरहेका छौँ। त्यो विषय खरिद गर्ने विषय हाम्रो प्रदेश सरकारको मातहतभित्र नपरेको कारणले गर्दाखेरि त्यसमा हामीले धेरै काम गर्न सक्छौँ। तर हामीले त्यसको चाहिँ त्यो सँगसँगै प्राङ्गारिक मलहरू हामीले लैजानुपर्छ, प्राङ्गारिक मलमा पनि किसानहरूलाई चाहिँ प्रयोग गर्नलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले प्राङ्गारिक मलमा प्रोत्साहन कार्यक्रमहरू निकाल्यौँ, त्यसमा हामीले काम गरेका छौँ। उन्नत बिउ बिजनको कार्यक्रमहरूमा हामीले उन्नत बिउ जो उत्पादन गरेकोलाई त्यसलाई प्रोत्साहन गर्ने हामीले प्रति केजी 20 रुपियाँ दिने गरी हामीले त्यहाँ कार्यक्रम राख्यौँ। ती कुराहरू हामीले सुशासन प्रवर्धन, यस क्षेत्रभित्र सुशासन प्रवर्धन गर्ने कुराहरू गऱ्यौँ। त्यति मात्र होइन, हामीले के भन्यौँ बारम्बार, हामीले काम गर्न सकेनौँ, प्रदेश मन्त्रालयले कृषि मन्त्रालयले काम गर्न सकेनौँ, किन भन्यो भने हामीसँग कर्मचारी छैन भन्ने हिसाबले त्यो बारम्बार भन्दाखेरि हामीले मार्गचित्रमा पनि लेख्यौँ र हामीले त्यो कर्मचारीहरू हामीलाई आवश्यक पर्ने कर्मचारी करारमा भर्ना गऱ्यौँ। अहिले 63जना चाहिँ कर्मचारीहरू हामीले नियुक्ति दिएर नै विभिन्न जिल्लाहरूमा कार्यरत हुनुहुन्छ। भनेपछि हामीले जे कुरामा समस्या छ त्यो पहिला समस्या पहिचान गर्ने र त्यो समस्यालाई समाधान गर्ने चाहिँ गरी हामीले काम गरेका छौँ। र हामीले समग्र रूपमा कृषिको रूपान्तरण गर्ने कुराहरू जुन मार्गचित्रमा उल्लेख भएका छन्, दुधमा हामीले अनुदान दिने कुरा प्रति लिटर चाहिँ 2 रुपियाँ हामीले दिइरहेको छौँ, त्यसलाई निरन्तरता दिने कुराहरू हामीले गरेका छौँ, उत्पादनको आधारमा दिने कुराहरू। अहिले लसुन प्याजमा पनि हामी उत्पादन आधारमा दिने कुराहरू गरेका छौँ। कसैलाई शीत कोल्ड च्याम्बर आवश्यक पऱ्यो भने 5 बिघामा चाहिँ जसले 5 बिघा तरकारी खेती गर्नुहुन्छ, सामूहिक रूपमा गर्नुहुन्छ, व्यक्ति गर्नुहुन्छ, हामी कोल्ड च्याम्बर बनाइदिन्छौँ। हामी झन्झटिलो जुन प्रोसेस छ त्यसलाई हामी न्यूनीकरण गर्छौँ भन्ने कुराहरू हामीले त्यहाँ सँगसँगै लिएर चाहिँ गयौँ। भनेपछि यावत रूपमा हामीले अहिले नयाँ खाले हामीले अनुदानको विषयहरू चाहिँ गम्भीर रूपमा उठायौँ। हामीले जहाँ जहाँ अनुदानमा व्यथिति भयो, अनुदान दुरुपयोग भन्ने कुराहरू हामीले आयो। अब अनुदान उठाउँ हामीले बिउ पुँजी भनेर हामीले करेक्सन गर्यौँ, किनभने हामीले गुनासो जुन आउँछ गुनासोलाई पनि सम्बोधन गर्ने गरी हामीले काम गरेका छौँ। यो भनेको जवाबदेहिता हो, सुशासन हो। त्यो प्रवर्धन गर्ने कुरामा खास गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हर सम्भव प्रयास गरेको छ र हामीले बुँदागत रूपमा नै कमिटमेन्ट गरेर नै हामीले काम गरेको अवस्था छ। मलाई लाग्छ यसरी कमिटमेन्ट गरेर काम गर्ने थोरै संस्थाहरूमा हामीले यो मन्त्रालयले काम गरेको अवस्था छ। यसबाट म किसानहरूलाई पनि के आह्वान गर्न चाहन्छु, सरकारवालाले के गर्न चाहन्छु भन्दा हामीले रचनात्मक रूपमा भूमिका निर्वाह गरेर यो कृषि क्षेत्रमा जुन किसिमका यावत समस्याहरू छ त्यो समस्या चाहिँ पुरा गर्नको लागि हामी मिलेर हातेमालो गर्दै अगाडि बढ्यौँ भने सम्भवतः हामीले यसबाट नै समृद्धि आउने हो। हामीले भनेका छौँ मौलिक कृषि हाम्रो पहिचान भनेर मौलिक कृषिमा हामी गइरहेका छौँ र यो कृषिबाट नै समृद्ध प्रदेश आउँछ भन्ने हिसाबले हामीले सोच बनाएका छौँ। हामीलाई लाग्छ हामी यो सबै कुराहरू यावत कुराहरू हामीले काम गर्छौँ र कार्यान्वयन पनि इमान्दारीपूर्वक कार्यान्वयन गर्दै यो कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने र गुणस्तर कायम गर्ने कुरामा मन्त्रालयले लागिरहेको अवस्था छ।
दर्शकवृन्द, तपाईलाई बागमती प्रदेश कृषि डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भएमा हामीलाई 9851333100 मा पनि सिधा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। बागमती प्रदेश कृषि डायरी कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।